आज म तपाईहरुलाई नेप्से अनलाइन ट्रेडिङमा कसरी डेमो ट्रेडिङ गर्ने भनेर सिकाउँछु। यो भिडियो युट्युबमा अहिलेसम्मकै पहिलो भिडियो हो र यहाँ यसरी कसैले पनि सिकाइएको छैन। यो तरिका स्ट्राटेजी एकदमै खतरनाक स्ट्राटेजी छ। यदि तपाईँ थम्बनेल हेरेर यो भिडियो हेर्न आउँदै हुनुहुन्छ भने तपाईँ एकदमै सही ठाउँमा आउनुभएको छ। कुनै पनि एउटा ब्राउजर खोल्नुहोस् र त्यसमा गएर नेप्से अल्फा चार्ट भनेर हान्नुहोस्। त्यो नेप्से अल्फा चार्ट हानिसकेपछि तपाईहरुले के गर्नुपर्छ भन्दाखेरि यस्तो इन्टरफेस खुल्छ। यो नेप्सेको चार्ट हो र यसमा हामीले के गर्नुपर्छ भन्दाखेरि यत्तिकै हामीलाई रियल टाइम अपडेटको बारहरू देखाउँदैन, 3 बजेपछि मात्रै देखाउँछ र हामीले यसमा एउटा लगइन गर्नुपर्ने हुन्छ। यो फ्री लगइन कुनै एउटा पोर्टफोलियो म्यानेजर पनि भनेर भन्छ, पोर्टफोलियो म्यानेज गर्नको लागि बनाइने एउटा लगइन बनाउनुहोस्। यस्तो गरी मैले पहिल्यै बनाएको हुँदा म आफै इन्टर गर्छु, टी यसलाई म इन्टर गरेँ, टेक्नो नेप्से भनेर यसरी NEPSE, अनि त्यसपछि पासवर्ड हान्नुहोस्। यसरी लगइन गर्नुहोस्। यो लगइन गरिसकेपछि यो यदि सस्तो सेयर लगइन गर्नुभएको छ भने यो फिचरहरू पनि अरू अन्य फिचरहरू पनि देखाउँछ र हामीलाई त्यो आज डेमो अनलाइन ट्रेडिङ गर्नको लागि यति मात्रै गरे हुन्छ। नेप्से अल्फामा गएर यो साइन अप गर्नुहोस् र पोर्टफोलियो ओपन गर्नुहोस्। यो पोर्टफोलियो ओपन गरेपछि यहाँ मैले यो देखाउनकै लागि भए पनि यो मेरो भन्नाले थोरै एकदम थोरै देखाउनको लागि भिडियो बनाउनको लागि बनाइएको यो ऊ हो। र अर्को कुनै एउटा यहाँदेखि चाहिँ के गर्नुहोस् भन्दाखेरि न्यू सेयर होल्डर है, म तपाईँहरूलाई आज कसरी डेमो ट्रेडिङ गर्ने भनेर म सिकाउनको लागि मैले अर्को न्यू सेयर होल्डर है यो देखाउनको लागि भनेर मैले गरेँ र यहाँ नाम हालिदिन्छु डेमो DEMO TRADING। यसरी डेमो ट्रेडिङ भनेर मैले छुट्टै यहाँ अर्को एउटा नाम गराइदिएँ। यहीँभित्र थुप्रैजना फ्यामिलीहरूको पनि हामीले चाहिँ पोर्टफोलियो ट्र्याक गर्न मिल्छ र यो मेन नेप्से अल्फाले दिएको फ्रीमा पोर्टफोलियो ट्र्याकर हो। र मैले यहाँबाट एउटा डेमो ट्रेडिङको लागि चाहिँ के गरेँ त भन्दाखेरि एकाउन्ट बनाएँ है। यहीँभित्र फेरि अर्को बनाउन पर्यो भने पनि अर्को पनि मिल्छ, एडिट गर्न पनि मिल्छ। र तपाईँहरू नेप्सेमा गएर यस्तो पेपर बेसमा आज यो किने यति किता किने भनेर के अरे एनालाइसिस गर्दै हुनुहुन्छ, नेप्सेबारे सिक्दै हुनुहुन्छ भने पेपर ट्रेडिङ नगर्नुहोस्। पेपर ट्रेडिङ भन्दा यो अनलाइन डेमो ट्रेडिङ चाहिँ एकदमै खतरनाक स्ट्राटेजी थियो र यसले चाहिँ तपाईँलाई अलिकति फिल पनि गराइदिन्छ, प्र्याक्टिस पनि गराइदिन्छ। र यति गरिसकेपछि यहाँ आएर चाहिँ के गर्नुहोस् त भन्दाखेरि मार्केटमा त हामीले किन्छौँ, हजुरहरूले कपीमा लेखेर बस्नुहुन्थ्यो डेमो ट्रेडिङको बारेमा है, कपी पेपर ट्रेडिङ भनेर भन्छ। अनि धेरै जसो यो युट्युबमा चाहिँ कन्टेन्टहरू पेपर ट्रेडिङ गर्नुहोस् यताउता गर्नुहोस् भन्छ। तपाईँले पेपर ट्रेडिङ होइन, डेमो ट्रेडिङ गर्नुहोस्, त्यो पनि अनलाइनमा रियल टाइममा तपाईँले आफ्नो प्रोफिटहरू चाहिँ क्यालकुलेट गर्नुहोस्। यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि ट्याक्स डिडक्ट गरेर निक्लेको प्रोफिट चाहिँ देखाइदिन्छ। मैले तपाईँलाई अहिले देखाइदिन पनि सक्छु, मैले यहाँ अर्को मेरो त्यो ऊ र जस्तो कि अब मैले यहाँ गएँ, अब यो गएपछि केही गर्नु पर्दैन, यहाँ commission, seven fee, TP charge, capital gain tax, total यसरी देखाउँछ। यो पोर्टफोलियो म्यानेजर चाहिँ फेरि अर्को दिन कुनै दिन फेरि डिस्कस गरौँला। मैले आज ओन्ली डेमो ट्रेडिङको बारेमा मात्रै भन्छु। र यति गरिसकेपछि तपाईँले यहाँ जानुहोस् र आफूले किन्न मन परेको सेयरलाई चाहिँ सेलेक्ट गर्नुहोस्। जस्तै युनिलिभर, ल जस्तै मैले UNL Unilever है, एकदम पपुलर अनि एक्सपेन्सिभ सेयर हो र मैले यसलाई चाहिँ मानौ 20 किता किन्छु। यो 20 किता सेकेन्डरी मार्केटबाट किने र यसको प्राइस मैले यहाँबाट यत्तिकै हेरेको भएर मलाई प्राइस चाहिँ थाहा छैन, मैले यो डेमो ट्रेडिङ हो, त्यही भएर मैले यो उमा चाहिँ के राखिदिन्छु भन्दाखेरि के अरे हिजोको प्राइस राखिदिन्छु। मैले प्राइस हेर्न तपाईँ उताबाट गए पनि हुन्छ र यहीँबाट युएनएलबाट हेरेर राखिदिए पनि हुन्छ यो क्यान्डलको चार्टबाट। ल मानौँ मैले आजको प्राइस है 22, यो चाहिँ जेठ 23 गते ठ्याक्क यहाँ चाहिँ 46,000 छ। 46,000 राखेर मैले यहाँ के गरिदिन्छु त भन्दाखेरि पर्चेस गरेको चार चार, ओके मैले कति भन्दै थिएँ 46,000 है, 4600 छ एउटा दुईवटा तिनवटा जिरो यसरी राखिदिएँ। अनि त्यसपछि मैले यसलाई सेभ गरिदिन्छु। यो सेभ गर्दाखेरि यसले चाहिँ देखाइदिन्छ तपाईँलाई बाई समरी युएनएल कहिले किनेको होइन, 6 जुन 2024मा। अनि त्यसपछि सेकेन्डरी 20 किता, पर्चेस प्राइस भनेको 46,000, अनि त्यसपछि सेभेन कमिसन 138, ब्रोकर कमिसन 2,852, डिपी चार्ज 25 र ब्रोकर पे एमाउन्ट भनेको 20 किताको चाहिँ 93,000 दुई सय, तिरानब्बे हजार, ए, एक दस सय हजार दस हजार लाख 9,23,000 रुपियाँ हुन्छ। एकदमै थोरै महँगो छ। यो 9,23,000 रुपियाँको मैले 20 किता सेयर किनेँ र मैले यसलाई चाहिँ सेभ गरिदिन्छु आफ्नो उको लागि। यदि सेभ गरिदिएपछि ल यसरी यहाँ चाहिँ यो सेट हुन्छ। अब हामीले यो हेरेपछि मात्रै थाहा हुन्छ, यहाँ स्टप लसहरू पनि के अरे राख्न सकिन्छ। यसरी तपाईँहरूले चाहिँ डेमो ट्रेडिङ अनलाइनमै डेमो ट्रेडिङ गर्न सक्नुहुन्छ। Stop doing paper trading. धन्यवाद।